सँगै आउनुभएका हाम्रो पार्टी केन्द्रीय समितिका प्रवक्ता
त्यसलाई राख्नु,
पूर्व उपप्रधानमन्त्री कमरेड नारायण काजी श्रेष्ठ,
त्यसलाई राख्नु। यो समातौँ, यो समातो, यस्तो वरिपरि घुमेर सबलाई फोकस गरेर है, माथि हेर, माथि हेर, फोकस गरेर यसो गरेर, यसो गरेर फोकस गरेर गर्ने।
यस क्षेत्रकै प्रतिनिधि सभाका मान्य सदस्य हरिराज अधिकारी, प्रतिनिधि सभाका अन्य मान्य सदस्यहरू, प्रदेश सरकारका मान्य मन्त्री तथा अन्य सदस्यहरू, यस गाउँपालिकाका अध्यक्ष तथा अन्य जनप्रतिनिधिहरू र यो सुन्दर समारोहमा उपस्थित सम्पूर्ण प्यारा दिदीबहिनी दाजुभाइहरू, सबभन्दा पहिला त म आजको दिन फागुन 14 गतेको दिन नेपालको इतिहासमा एउटा अविस्मरणीय दिनको रूपमा छ।
हुन्छ हुन्छ। अलि यता हुनु।
हामीले फागुन 1 गतेबाट सुरु गरेको सशस्त्र विद्रोहमा फागुन 14 गते गएपछि पहिलो शहादत प्राप्त भयो। त्यो गोर्खा जिल्लाकै अहिले भर्खरै हामी त्यही ठाउँमा पनि गयौँ र शहीदहरूको सम्मानमा एउटा स्मृति पार्क, दिलबहादुर रम्तेल स्मृति पार्क भनेर त्यसको शिलान्यास गर्ने अवसर पनि हामीलाई प्राप्त भयो। तिनै दिलबहादुर रम्तेल पहिलो शहीद र गोर्खा जिल्ला नेपालको इतिहासमा त पटक पटक आफूलाई युगकै एउटा अगुवाको रूपमा साबित गर्यो र त्यो विद्रोहमा हाम्रो पार्टीको तर्फबाट सबैभन्दा उच्च ओहदामा पुगेका शहीद पनि यही गोर्खा जिल्लामा नै प्राप्त भयो, कमरेड सुरेश वाग्ले बासु। र अनि जनयुद्धमा शहादत प्राप्त गर्ने हजारौं शहीदहरू, जनआन्दोलनमा शहादत प्राप्त गर्ने अन्य तमाम शहीदहरूप्रति सबभन्दा पहिला म हार्दिक श्रद्धाञ्जली प्रकट गर्न चाहन्छु। तपाईहरूले आज यसै दिन यो कार्यालय उद्घाटन कार्यक्रम राख्नु भएको छ, त्यसको लागि म आयोजक साथीहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। म सम्पूर्ण शहीदहरूका आदरणीय परिवारजनहरूप्रति उच्च सम्मान प्रकट गर्न चाहन्छु। सबै बेपत्ता योद्धाहरूका आदरणीय परिवारजनहरूप्रति पनि सम्मान प्रकट गर्दछु। सबै हाम्रा जनयुद्ध र जनआन्दोलनका घाइते अपाङ्गहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु र उहाँहरूको त्यागको सम्मान गर्न चाहन्छु। र हिजो मात्रै प्रधानमन्त्री र मेरो बीचमा केही घाइते प्रतिनिधि साथीहरूसँग बसेर अब सम्पूर्ण घाइतेहरूको पुनर्लिस्टिङ गर्ने, फेरि छुटेकाहरूलाई पनि सूचीकृत गर्ने र अनि उहाँहरूको चाहिँ सम्पूर्ण उपचार खर्च राज्यले नै बेहोर्ने बारेमा फेरि एकचोटि निर्णय गरिएको छ। त्यो कुरा पनि म जानकारी गराउन चाहन्छु। यति भनिसकेपछि अब म यो घ्यालचोक जो आफै पनि देशको राजनैतिक परिवर्तनमा खेलेको भूमिकाको कारणले पनि तपाईहरू सम्मानित हुनुहुन्छ, यहाँका आदरणीय जनसमुदाय, तपाईहरूले नेपालको आर्थिक विकासमा, उत्पादन वृद्धिमा तपाईहरूले गरेको मेहनतको कारणले पनि तपाई घ्यालचोकवासी दिदीबहिनी दाजुभाइहरू, यो गण्डकी गाउँपालिकाका दाजुभाइ दिदीबहिनीहरू सम्मानको पात्र हुनुहुन्छ। म पार्टीको तर्फबाट तपाईहरूलाई हार्दिक बधाई र अभिवादन पनि प्रकट गर्न चाहन्छु। तपाईहरूले दुईटै क्षेत्रमा, राजनैतिक परिवर्तनको क्षेत्रमा पनि र आर्थिक प्रगतिको क्षेत्रमा पनि तपाईहरूको योगदान निकै नै महत्त्वपूर्ण रहेको छ। यस अर्थमा मैले धेरै वर्ष पहिले हामी त्यति बेला भर्खरै पञ्चायत विरोधी आन्दोलन चाहिँ उत्कर्षमा पुग्दै थियो। त्यो पञ्चायत विरोधी आन्दोलन चलाउने बेलामा म केही दिन घ्यालचोकमा नै भूमिगत बसेर केही प्रशिक्षणहरू, भेटघाटहरू गरेको थिएँ। म ती दिनहरू अहिले पनि ताजा रूपमा स्मरण गर्न चाहन्छु। आज तपाईँहरूको अगाडि उभिँदा पञ्चायत विरोधी भूमिगत रूपमा चलाइएका हाम्रा आन्दोलनको बेलादेखि नै हाम्रो र मेरो यो घ्यालचोकसँग तपाईँहरूसँग कुनै न कुनै रूपले विचारको सम्बन्ध, राजनीतिको सम्बन्ध, भावनाको सम्बन्ध रहँदै आएको हो। र पछि जनयुद्ध, शान्ति प्रक्रिया, संविधान सभा र अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणाको सबै अभियानमा तपाईँ हामी सबै सहयात्री भएर, सबै सहभागी भएर यहाँसम्म आइपुगेका छौँ।
यसको लागि पनि म तपाईहरुलाई विशेष रूपले बधाई र धन्यवाद भन्न चाहन्छु। हामी यो पिँढी भनौँ, तपाईँ हामी जो बाँचिरहेका छौँ अहिले, हाम्रो पिँढी एक अर्थमा निकै नै भाग्यशाली पनि भन्न सकिन्छ। तपाईँ हामी सहभागी भएर, तपाईँ हामी साथी भएर नेपालमा ठुल्ठुला परिवर्तनहरू भए। 30 वर्षे पञ्चायतका विरुद्ध हामीले निकै ठुलो आन्दोलन मार्फत त्यसलाई परास्त गर्यौं र एउटा नयाँ वातावरण बनाउन सफल भयौं।
दिन समात्न मात्रै हात गर्ने, दिन समात्न हात गर्ने लास्ट
हामीले 10 वर्षको जनयुद्ध र अनि जनयुद्ध र जनआन्दोलन, 19 दिनको ऐतिहासिक जनआन्दोलनलाई मिलाएर हामीले राजतन्त्रको अन्त्य गर्ने एउटा नयाँ परिस्थितिको निर्माण गर्यौं।
आज रातको नजिकमा राखिदिने रे ल त स्कुलमा भनेको छ के अरे बुझेर गरिहाल्नु है।
हामीले संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण गर्यौं।
करण दालाई भन न त, करण दाजु भन भन काला तिमी जाऊ के
यो आफैमा निकै नै दूरगामी युगान्तकारी परिवर्तन हो राजनैतिक दृष्टिले।
पऱ्यो
र एउटा देशको जीवनमा, एउटा जनताको राष्ट्रको जीवनमा एकपटक आउने निकै ठुल्ठुला कामहरू तपाईँ हामीले सम्पन्न गर्यौं। धेरै अप्ठ्याराहरू थिए, धेरै जटिलताहरू थिए, चुनौतीहरू थिए, किनकि युद्धबाट सम्पूर्ण रूपले युद्धको फैसला गर्ने स्थिति थिएन नेपालमा र दक्षिण एसियामा पनि र विश्वमा पनि।
अनुहार आएन, अनुहार आएन।
अहिले युद्ध र शान्तिको सम्बन्धलाई ठिक ढङ्गले परिचालन गरेर मात्रै नेपालमा राजनीतिक परिवर्तन सम्भव तुल्याउन सकिन्थ्यो। यो काम आफैमा निकै ठुलो जोखिमको जटिल कठिन काम हो। धेरै कम पार्टीहरूले, धेरै कम जनताले मात्रै त्यो सफलता प्राप्त गर्न सकेका छन्। तपाईँ हामी त्यस्ता भाग्यशाली मान्छे भएका छौँ। हामीले युद्धलाई शान्तिमा र शान्तिलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा र अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई समृद्धिको एउटा समाजवादको अभियानमा रूपान्तरण गर्ने ऐतिहासिक यात्री बनेका छौँ हामी। र हामीले आउने पिँढीको लागि हामीले एउटा युगान्तकारी परिवर्तनको कोसेली भनौँ छोडेर चाहिँ जान सक्ने हैसियत हामीले प्राप्त गरेका छौँ। यस अर्थमा हामीले गर्व गर्नै पर्दछ। हामीले यहाँसम्म आउँदा राजनीतिक परिवर्तनको लागि धेरै ठुलो सङ्घर्ष र बलिदान गर्यौँ र त्यसको परिणाम हामी यहाँ छौँ। तर यसको दिगोपन अन्तत कुनै पनि राजनीतिक परिवर्तनको दिगोपन त्यसले जनताको घर आँगनमा, जनताको जीवनमा प्रत्यक्ष रूपले समृद्धिको सन्देश दिन सक्छ कि सक्दैन? परिवर्तनको, प्रगतिको, समृद्धिको, शान्तिको, स्थिरताको वातावरण दिन सक्छ कि सक्दैन? त्यसैमा भर पर्छ। जनतालाई कुनै पार्टी विशेषप्रति कुनै सदाबहार अनुराग भन्ने हुँदैन। राम्रो काम गर्छ भने त्यस्तो पार्टीलाई जनताले बोकेर हिँड्छन्। जनताले जस्तोसुकै मूल्य चुकाएर पनि ती पार्टीहरूलाई, नेताहरूलाई सत्तामा पुर्याउँछन्, जिताउँछन्। तर राम्रो काम गर्न सकेन भने नाम जतिसुकै राम्रो राखे पनि जनताले त्यस्तालाई गलत्याएर फाल्छन्। विश्व इतिहास यस्तै छ, विश्वभरिको इतिहास यस्तै छ। कम्युनिस्ट पार्टी राम्रो कुरा हो, असाध्यै राम्रो पार्टी हो। गरिबहरूको, श्रमजीवीहरूको, सर्वहाराहरूको, उत्पीडितहरूको, दुखीहरूको, मजदुर किसानको भलो गर्ने पार्टी हो। तर यदि कम्युनिस्ट पार्टी बिग्रियो, कम्युनिस्ट पार्टीका नेताहरू बिग्रे भने त्यो कम्युनिस्ट पार्टीलाई जनताले उखेलेर फाल्छन्। हामीले पूर्वी युरोपमा देख्यौँ नि, रोमानिया भन्ने देशमा कम्युनिस्ट पार्टीको सरकार, कम्युनिस्ट पार्टीको नेताहरूलाई जनताले कसरी गलत्याएर फाल्यो भन्ने पनि देखिन्छ। हामी चुनावहरूमा देख्छौँ नि, कहिले कुनै पार्टी जित्छ, कहिले कुनै पार्टी जित्छ। जनताले राम्रो काम गरेको देख्यो भने मात्रै पार्टीलाई सधैँ बोक्ने हो। राम्रो काम गरेको देखेन भने जनताले चाहिँ फेरि कम्युनिस्ट हो भन्दैमा या काङ्ग्रेस हो भन्दैमा, काङ्ग्रेसले 7 सालमा राम्रो काम गरेको थियो, 46 सालमा राम्रो काम गरेको थियो, शान्ति सम्झौतामा गिरिजा बाबुले र मैले, गिरिजा बाबुले 7 पार्टीको तर्फबाट र मैले विद्रोहीको तर्फबाट हस्ताक्षर गरेर शान्ति प्रक्रिया आयो हैन। तर जनताले फेरि एकपटक तैँले राम्रो काम गरेको हुनाले जीवनभर साथ दिन्छ भन्ने पनि छैन। उसले जीवनभर नै जनताको पक्षमा, राष्ट्रको पक्षमा काम गर्नुपर्ने हुन्छ र मात्रै जनताले साथ दिइराख्ने हो। यस अर्थमा अहिले हाम्रो अगाडिको चुनौती भनेको जनताले हामीलाई भरोसा गरेर, कम्युनिस्ट पार्टीलाई भरोसा गरेर दुईटा ठुला कम्युनिस्ट पार्टीको एकतालाई विश्वास गरेर जो हामीले नेपाल कम्युनिस्ट पार्टी बनायौँ, तपाईहरुलाई थाहा छ संविधान बनाउने कुरा पनि कम अप्ठ्यारो थिएन, कम दबाब र घेराहरू थिएनन्। संविधान बन्दै नबनोस् भन्नको निम्ति कम कसरतहरू भएका होइनन्। संविधान बनिसकेपछि चुनाव नहोस् भन्नको निम्ति पनि त्यत्तिकै कसरत भए। चुनाव भए पनि नेपालको कुनै न कुनै भागले चुनाव, कुनै भागका जनताले चुनावमा भाग नलिउन् भन्नको निम्ति पनि कम कसरत भएको होइन। तपाईहरुले पक्कै देख्नुभयो, थाहा पाउनु भएको छ। तर हामी ती सबै घेराहरूलाई तोड्दै, जनतालाई एकताबद्ध गर्दै, मधेस पहाड हिमाल सबैलाई जुटाउँदै चुनाव गर्यौं। हामीले चुनाव गरेपछि एउटा बलियो सरकार बनोस्, किनकि गएको 70 वर्ष हामी जहिले पनि सरकार 2 वर्ष, 1 वर्ष, 8 महिना, 9 महिना हुन थाल्यो। पञ्चायतकै बेलामा पनि कुनै सरकार 5 वर्ष टिकेन। बहुदल आएपछि त के के न होला भनेको, त्यसपछि त झन् छिटो सरकार फेरिन थाले। अब गणतन्त्र आएपछि झन् राम्रो होला भनेको त 10 वर्षमा 10वटा सरकार, वर्षै पछि सरकार फेरेछ फेरेछ गर्दा गर्दा जनताको विकास र समृद्धिको आकांक्षा बर्बाद भयो। अनि हामीले सोच्यौं कि अब यसरी नै जाने हो भने यो देश फेरि अर्को 70 वर्ष भुमरीमा परिराख्ने, जनताका सपनाहरू चकनाचुर हुने खतरा हुन्छ भनेर हामीले पार्टी एकता गर्ने संकल्प गर्यौं। चुनाव मिलेर लड्ने, घोषणापत्र मिलेर बनाउने, उम्मेद्वार मिलेर खडा गर्ने गर्यौं र जनता धेरै खुसी भए, तपाईहरू धेरै खुसी हुनुभयो। बडो उत्साहको साथ, जोसको साथ चुनावमा तपाईहरू भिड्नुभयो र अत्यधिक बहुमत भनौँ झन्डै 2/3 कम्युनिस्ट पार्टीलाई पुर्यायो नेपाली जनताले। अब नेपाली जनताको त्यो सपना पुरा गर्ने दायित्व नेतृत्वको काँधमा छ, हामीहरूको काँधमा छ। 1 वर्ष भयो हाम्रो सरकार गठन भएको, पार्टी एकता भएको झन्डै 9 महिना भयो। यसबीचका केही राम्रा काम भएका छन्, केही जनताले चाहे जस्तो अलि भएन कि भन्ने गुनासोहरू पनि आएका छन्, देखिएका छन्, सानादेखि ठुला कुरासम्म। हामी अहिले त्यसको समीक्षामा छौँ। भर्खरै कमरेड नारायण काजी श्रेष्ठले पनि केही सङ्केत त्यसको बारेमा गर्नुभयो, राम्रा काम भएका छन्, हामीले तिनलाई पनि बुझ्नुपर्ने हुन्छ, जनतामा लानुपर्ने हुन्छ। हाम्रा नपुगेका कुराहरू कैयौँ कुरा यस्ता छन्, चुनावको बेलामा हामीले जनतालाई भन्यौँ हामी यसो गर्नेछौँ त्यसो गर्नेछौँ, तर हामीले बजेटमा त्यसको कतिपय कुरा व्यवस्था गर्न सकेनौँ। हामीले वृद्ध भत्ता 5000 पुर्याउने कुरा त गरेकै हो, तर 5 पैसा पनि अस्तिको पटकको बजेटमा हामीले बढाएनौँ। हाम्रा बुढाबुढी, हाम्रा आमा बाहरूलाई चाहिँ बडो चाहिँ मनमा प्रश्न खिन्न भएको हामी देख्छौँ देशभरि घुम्दाखेरि। अहिले प्रधानमन्त्री र मेरो बीचमा सचिवालयमा हामी स्थायी समितिको बैठकमा हामी समीक्षा गर्दैछौँ, कहाँ त्रुटि भयो। जनतामा जति उत्साह थियो त्यो उत्साहलाई हामीले बढाएको बढाइ गरेर चाहिँ विकासको एउटा अभियान लाने गर्न किन सकेनौँ भनेर हामी समीक्षामा छौँ। अहिले हामी सचिवालयमा र दुईटा अध्यक्षको बीचमा यो पटकको बजेटमा चाहिँ ब्याजसहित वृद्ध भत्ता चाहिँ बढाउन पनि पर्छ, जनताले सोचे जस्तो गरी विकासका योजनाहरूको लागि बजेट विन्यास पनि गर्नुपर्छ भन्नेतिर हाम्रो जोडबल छ। म तपाईहरूको अगाडि के विश्वास दिलाउन चाहन्छु भने त्यो काम हुन्छ। यदि हामीले त्यो काम गर्न सकेनौँ, अर्को वर्ष पनि जनतालाई उत्साहित बनाउन सकेनौँ, खुसी बनाउन सकेनौँ भने अब अर्को चुनावमा चाहिँ त फेरि हाम्रो चाहिँ के गति हुने हो भन्ने प्रश्न खडा हुन थाल्छ। त्यो मलाई पनि महसुस भएको छ। म देशभरि हिँडिराखेको छु, तपाईहरूको कुरा सुनिराखेको छु, प्रधानमन्त्रीजीलाई नि यो थाहा भएको छ, हाम्रो सचिवालयलाई पनि थाहा भएको छ र हामी चाहिँ केन्द्रका सबै नेताहरूलाई पनि हामी अझ मेहनत गर्नुपर्ने हुन्छ, हाम्रो पार्टीलाई अझ छिटो एकताबद्ध गर्नुपर्ने हुन्छ, अभियान लिएर जनताको बीचमा जानुपर्ने हुन्छ र विकास निर्माणका कामलाई गति दिनुपर्ने हुन्छ भनेर हामी अब त्यसकोतिर बल गरिराखेका छौँ। म तपाईहरूसँग त्यसमा हातेमालोको लागि, त्यसमा सहयोग गर्नको लागि र त्यसमा विश्वस्त हुनको लागि पनि अपिल गर्न चाहन्छु। मैले यो घ्यालचोक अब यहाँको विकास निर्माणको धेरै सम्भावना छ।
यहाँ त्रिशुली नदी जसरी बगेको छ, यो दीर्घकालीन दृष्टिले पनि तात्कालिक दृष्टिकोणले अहिले भर्खरै चाहिँ यहाँ पारी चितवन जिल्लाको चाहिँ इच्छा कामनाबाट चाहिँ यहाँ आउनुभएको छ प्रतिनिधि साथीहरू, राफ्टिङमा चाहिँ अन्तर्राष्ट्रिय प्रतियोगितामा जाने भनेर राफ्टिङको दृष्टिकोणले होस्, जलविद्युतको दृष्टिकोणले होस्, जल मार्गकै दृष्टिकोणले होस्, धेरै ठुलो सम्भावना भएको यो क्षेत्र छ। र अहिले यहाँ बुढी गण्डकी परियोजना जसलाई अगाडि बढाउन म आफै प्रधानमन्त्री भएको बेलामा अलि जोडबल गरेर यसलाई अगाडि बढाउनै पर्छ भनेर चिनिया एउटा कम्पनीसँग एमओयु हस्ताक्षर गरेर अगाडि बढाउन थालियो र यहाँ चाहिँ किसानहरूलाई जो डुबानमा पर्ने त्यहाँबाट विस्थापित हुने किसानहरूलाई मुआवजा वितरण पनि ठिक ढङ्गले गर्ने कामको सुरुवात भयो। तर मैले अघि भने जस्तै सरकार फेरिने बित्तिकै बुढी गण्डकी परियोजना पनि के हो हुने हो भने जस्तो पनि भयो। तर अहिले फेरि त्यो बुढी गण्डकी परियोजना अगाडि बढाउने चाहिँ प्रक्रिया गइ नै सकेको छ। मुआवजा वितरणको काम धेरैजसो सिद्धिएको छ र अब केही महत्त्वपूर्ण ठाउँहरू जस्तो गोर्खा जिल्लाकै भन्ने हो भने आरुघाट बजार जस्ता ठाउँहरू, धादिङ जिल्लाको कुरा गर्ने हो भने खहरे जस्ता ठाउँहरू र अन्य ठाउँहरूमा पनि मुआवजा निर्धारण गरेर वितरण गर्न अझै बाँकी रहेको छ। यद्यपि मैले सरकारसँग नि कुरा गरेको छु, ऊर्जा मन्त्रालयसँग पनि कुरा गरेको छु र त्यसको छिटै चाहिँ मुआवजा निर्धारण गर्ने जनअपेक्षा अनुसार नै, किनकि सहर बजारका ठाउँहरूको जमिनको मूल्य, घरको मूल्य सबैलाई पनि मध्यनजर गरेर जनतालाई उचित लाग्ने किसिमले त्यो निर्धारण गरेर काम अगाडि बढाइ छाड्ने भन्ने भएको छ। फेरि सहमति भएको छ। म तपाईहरुलाई के भन्न सक्छु भने हाम्रो पार्टीको सरकारले यो बुढी गण्डकी परियोजना अगाडि बढाउँछ, त्यहाँ कुनै दुविधामा तपाईहरु नरहनु होला र यो चाहिँ अगाडि बढाउने एउटा ठुलो राष्ट्रिय जिम्मेवारी, राष्ट्रिय गौरवको परियोजनाको रूपमा छ त्यसलाई। र साथसाथै यो क्षेत्र किन पनि मैले अलि महत्त्वपूर्ण छ भन्ने ठान्छु भने यहाँ अहिले वैकल्पिक राजमार्ग बनाउने कुराको प्रक्रिया पनि बिस्तारै अगाडि बढ्दैछ। पोखरासम्मको भने केरुङबाट काठमाडौँसम्म रेल ल्याउने बारेमा त सर्भे र सबै कामहरू चाहिँ चीन सरकारसँग सहमति भइ पनि सकेको छ। काठमाडौँबाट यही बाटो हुँदै पोखरासम्म रेलमार्ग लैजाने र पोखरादेखि लुम्बिनीसम्म म पहिलोचोटि प्रधानमन्त्रीको रूपमा चाइना जाँदा त्यहाँको राष्ट्रपतिसँग यो एउटा हाम्रो ड्रिम प्रोजेक्ट, एउटा सपनाको परियोजना जस्तो थियो छ, तर यो सम्भव बनाउनु पर्छ भनेर भनेको थिएँ। त्यति बेला हुजिन्ताओ राष्ट्रपति हुनुहुन्थ्यो, अहिले अब सी जिनपिङ हुनुहुन्छ, उहाँसँग पनि हामीले कुरा गरेका छौँ र यो रेल आउने प्रक्रिया पनि अब बिस्तारै अगाडि बढ्दैछ। वैकल्पिक राजमार्गको कुरा, रेलमार्गको कुरा, जलको विविध परियोजना उपयोग भनौँ न, चाहिँ बुढी गण्डकी जलाशययुक्त परियोजना भएको हुनाले यो खालि विद्युत निकाल्ने मात्रै परियोजना होइन, यो यसबाट धेरै किसिमको बहुआयामिक परियोजना हो। यसले यस क्षेत्रको जनताको जीवनमा त प्रत्यक्ष असर पार्छ, धेरै ठुलो आर्थिक क्रान्ति ल्याउन मद्दत गर्छ। त्यसले देशकै आर्थिक समृद्धिको लागि पनि एउटा महत्त्वपूर्ण परियोजना हुन्छ। हामी सबै, म तपाईहरुको अगाडि यही भन्न चाहन्छु कि हामी सबै यी ठुल्ठुला परियोजना अगाडि बढाएर नेपाल राष्ट्रलाई युगान्तकारी समृद्धिको यात्रातिर र त्यसबाट समाजवादतिर, किनकि हामीले विकासको कुरा गर्दा समाजवाद उन्मुखताको कुरा गरेका छौँ, सामाजिक न्यायको कुरा गरेका छौँ। तपाईहरुले सूक्ष्म रूपले हेर्नुभयो भने कम्तीमा अहिले हाम्रो पार्टीले र हाम्रो सरकारले सामाजिक सुरक्षा भत्ता योगदानको आधारमा सुरक्षा भत्ता दिने निर्णय गरेको छ। अनि प्रधानमन्त्री रोजगार कार्यक्रम भनेर बेरोजगारलाई रोजगार दिने, रोजगार दिन नसके 100 दिनको लागि चाहिँ भत्ता दिने भनेर घोषणा गरेको छ। तपाईँ हामीलाई थाहा छ। कृषिमा आधुनिकीकरण भनेर प्रधानमन्त्री कृषि आधुनिकीकरणको कार्यक्रम परारैदेखि त्यो अगाडि बढिरहेको छ। विभिन्न ठाउँमा जहाँ जुन खेतीको लागि जुन ठाउँ योग्य छ त्यो ठाउँलाई विभिन्न खालका जोनहरू, ब्लकहरू बनाएर अगाडि बढाउने प्रयास भइराखेको छ। त्यहाँ दिशा हामीले ठिकैतिर पक्रेका छौँ, तर गति अझै लिन सकेको छैन। त्यसैलाई गति दिने प्रक्रियामा हामी छौँ।
र तपाई गोर्खा जिल्लाका जनता सबैले पनि र यो घ्यालचोक र यो गण्डकी गाउँपालिकाको जनसमुदायले पनि यो सबै प्रक्रियामा अझ ठुलो योगदान गर्ने सम्भावना म देख्छु। तपाईहरुले गर्दै आउनुभएको कुरालाई अलिकति गुणात्मकता दियो, अलि राज्यले सब्सिडी दियो, अनुदान दियो र त्यो वातावरण बनाउन सकियो भने कृषिमा पनि, जलविद्युतमा पनि, पर्यटनमा पनि एउटा ठुलो फड्को हान्न सक्ने सम्भावना छ। र यही अहिले भर्खरै तपाईहरुले यही गाउँपालिकाको हकमा जे कुरा राख्नु भएको छ, म तपाईहरुको अगाडि अहिले अरू लामो व्याख्या नगरिकन चाहिँ त्यसको निम्ति मैले केही प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। खास गरी यो सिउरेनीटार वडा नम्बर 8 र वडा नम्बर 7 को वडा कार्यालयबाट गण्डकी गाउँपालिका केन्द्र हुँदै शहीद लखन गाउँपालिकाको बतासे भन्ज्याङसम्म पुग्ने सडक कालोपत्रे गर्नु पर्यो भनेर तपाईहरुले यहाँ वडा कार्यालयबाट या गाउँपालिकाबाट निर्णय गर्नुभएको छ। यो निर्णयलाई कार्यान्वयन गर्नको निम्ति मैले सम्बन्धित मन्त्रालय र सरकारसँग जाँदा जाँदै आजै चाहिँ प्रधानमन्त्रीसँग त मेरो अहिले नै बेलुका गएर भेट्ने मिटिङ छ, म यो कुरा मैले बोलेर आएको छु। त्यसकारण जसरी पनि आउने बजेटमा यो व्यवस्था हुन पर्यो भनेर म तपाईहरुलाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसै गरी त्रिशुली नदीमा पक्की पुल निर्माणको धादिङको बेनीघाट, रोरङघाट, गण्डकी गाउँपालिका 8 जोड्ने धग्दी घाटमा पक्की पुल, धादिङको बेनीघाट, रोराङ गण्डकी गाउँपालिका वडा नम्बर 7 ज्यामिरे घाट जोड्ने पक्की पुलको कुरा तपाईहरुले गर्नुभएको छ। यो पुलको कुरा धेरै समयदेखि चल्दै आएको छ। यहाँ पुल अनिवार्य छ भन्ने कुरा मलाई पनि जानकारी छ। म अलि केही समय अगाडि यहीँको एउटा उसमा आएर बसेको पनि थिएँ। यहाँ एउटा रिसोर्ट छ, एक रात म चाहिँ बेलुका आएर बिहान गएको थिएँ। त्यति बेला पनि यहाँको जनताको कुरा पनि मैले सुनेको छु पुलको बारेमा। त्यस कारण त्यो पुल निर्माणमा पनि मेरो तपाईँ गण्डकी गाउँपालिकाको जनतालाई सहयोग हुन्छ, यो विश्वास पनि म व्यक्त गर्न चाहन्छु। त्यसै गरी धादिङ जिल्ला बेनीघाट रोराङ गाउँपालिका विशाल टारबाट गण्डकी गाउँपालिका वडा नम्बर 8 चाइना घाट, धग्दी घाट, ज्यामिरे घाट, फिसलिङ बट्टार हुँदै खैरानी जाने वैकल्पिक राजमार्गको कुरा मैले अघि पनि भने, यो सिँगै राष्ट्रकै लागि त्यसको आर्थिक समृद्धिको लागि एउटा अनिवार्य वैकल्पिक राजमार्ग हो। यसको सर्वे गर्ने र अगाडि बढाउने प्रक्रियामा पनि म तपाईहरुको साथमा रहने विश्वास व्यक्त गर्न चाहन्छु। त्यसको साथै शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता कुराहरू, किनभने उत्पादन वृद्धि गर्ने र रोजगारी सृष्टि गर्ने अहिलेको हाम्रो मुख्य दायित्व छ। अहिले हाम्रो आर्थिक स्थिति जस्तो कमजोर देख्यो, जबसम्म हामीले उत्पादन वृद्धि गर्ने र आर्थिक समृद्धिको लागि रोजगारी सृष्टि गर्ने काम गर्न सक्दैनौँ, हाम्रा लाखौँ युवाहरू विदेशमा जाने प्रक्रिया पनि रोक्न सक्दैनौँ र देशमा स्वरोजगारको स्थिति बनाउन पनि कठिन हुन्छ। अहिले हामी त्यही दिशामा केन्द्रित छौँ र हामी त्यसलाई अगाडि बढाउने, तपाईहरुले सुन्नुभएको छ, मैले धेरै ठाउँमा भनेको छु, धेरै वर्ष क्रान्तिमा, युद्धमा, आन्दोलनमा भूमिगत बिताइयो। अबको कम्तीमा 10 वर्ष चाहिँ आर्थिक समृद्धिको लागि सम्पूर्ण हाम्रो अनुभव क्षमतालाई लगाउने सङ्कल्प हामीले गरेका छौँ। मलाई विश्वास छ 10 वर्षमा हामी नेपाललाई मध्यम स्तरको आय भएको देशमा लैजान सकिन्छ। हाम्रो सुन्दर र साधन स्रोत सम्पन्न प्राकृतिक देशमा हामी सभ्यताको एउटा र विकासको एउटा झन्डा गाड्न सक्छौँ। म त्यो विश्वास तपाईँलाई दिलाउन चाहन्छु। र गोर्खा जिल्ला म यस अर्थमा पनि म महत्त्वपूर्ण ठान्छु। हिजो जनयुद्धको तयारी गर्दा भूमिगत रूपमा पञ्चायत विरोधी आन्दोलनमा पनि भूमिगत रूपमा गोर्खा जिल्लाको निकै ठुलो भूमिका थियो र म आफै गोर्खा जिल्लामा पटक पटक मेरो कार्यक्षेत्र पर्थ्यो र म तपाईँहरूको बिचमा कुनै न कुनै रूपमा थिएँ। पञ्चायत विरोधी आन्दोलनको बेला जनयुद्धको तयारी गर्ने बेला त हेडक्वार्टरै मेरो गोर्खा थियो। यही हो, सबै कुरा गरेको यही गोर्खा जिल्लामै हो। यहाँको जनताले साथ नदिएको भए सायद जनयुद्ध सुरु गर्न पनि गाह्रो हुन्थ्यो। धेरै कुरा गरिएको छ, अहिले किन भनौँ र त्यो कुरा, धेरै काम भएको छ यहाँबाट। अहिले अब शान्ति सम्झौता भइसकेपछि पनि फेरि गोर्खा जिल्ला अग्रणी नै भयो। मैले अघि त्यहाँ पनि भनेको थिएँ, हामी पार्टी एकता गर्ने बेलामा कमरेड केपी ओली र मैले चाहिँ इतिहासको अलि समीक्षा गर्दा त्यो समीक्षा नै गरेका थियौँ क्या।
अहिले अब हामी पार्टी एकता गर्नै पर्छ, अर्को कुनै उपाय छैन। यो देशको हितमा, राष्ट्रको हितमा, राष्ट्रको एकता, जनताको विकास, समृद्धिको सपना पुरा गर्नको लागि भन्ने बेलामा हामीले के भन्थ्यौँ भने हामी दुईटै चाहिँ निकै जितेका जस्ता पनि भयौँ, दुईटैले नराम्रोसँग हार्यौँ पनि। त्यसकारण दुईटैलाई, किनभने 64 सालको चुनावमा त्यति बेलाको एमालेको नेता साथीहरूलाई के लागेको थियो भने हामी नै एक नम्बरको पार्टी भइन्छ अब देशमा, यो माओवादीले चाहिँ खालि हतियार देखाएर जनता तर्साएर मात्रै आएको भन्ने उहाँहरूलाई लागेको थियो। तर जनताले चाहिँ माओवादीलाई नै देशको एक नम्बर पार्टी बनाइदियो र गणतन्त्रको मैले पो प्रधानमन्त्री बन्ने, मैले सोचेको थिइनँ प्रधानमन्त्री बनिहाल्नुला भनेर, मलाई पो जनताले प्रधानमन्त्री बनाइदियो। अनि त्यो जितेपछि हाम्रो केही साथीहरूले धरती छोड्नुभयो क्या, जता पनि जितिँदो रहेछ, बेकार यो चुनावको पछि लाएर लडेरै जितिन्थ्यो होला, काठमाडौँ नै क्याप्चर गरिन्थ्यो होला भन्ने लाग्यो हाम्रा केही साथीहरूलाई। म सेना समायोजन, हतियार व्यवस्थापन, शान्ति प्रक्रिया टुङ्ग्याउनेतिर लागेँ। साथीहरू चाहिँ प्रचण्डले लगेर कहाँ फसायो कहाँ फसायो भन्ठानेर चाहिँ अब फेरि पार्टी फुटाए, पार्टी फुटाउन हिँडे। 70को चुनावमा जाँदाखेरि फेरि हामीलाई के लागेको थियो भने हामी नै एक नम्बर त हामी नै भइन्छ भन्ने लागेको त के को हुन्थ्यो, जनताले 3 नम्बर बनाइदियो हामीलाई। पहिला एमालेको नेताहरूलाई लागेको थियो हामी एक नम्बर भइन्छ 64मा, जनताले 3 नम्बर बनाएर देखाइदियो। 70मा माओवादीलाई लागेको थियो हामी एक नम्बर भइन्छ, जनताले फेरि 3 नम्बर बनाएर देखाइदियो। भनेपछि दुइटैले जित्दा के हुँदो रहेछ भन्ने पनि देखियो, हार्दा के हुँदो रहेछ भन्ने देखेपछि अब किन बेकारमा झगडा गर्ने, अब शान्तिपूर्ण रूपले समाजवादतिर जाने भन्ने हाम्रो हेटौँडा महाधिवेशनको पनि पूर्व एमालेको 9 महाधिवेशन एउटै लाइन बनाइसक्यो, बेकार अब चाहिँ एकअर्कामा रिसिभी गर्नुको केही अर्थ छैन। हामी मिलेर जाँदा राष्ट्र मिल्छ, हामी मिलेर जाँदा जनता मिल्छन्, हामी मिलेर जाँदा विकास हुन्छ, समृद्धि हुन्छ, समाजवाद बन्छ भनेर अहिले चाहिँ हामी एकताबद्ध भएका छौँ। यो कुरा पनि म यहाँहरूसँग राख्न चाहन्छु। र त्यसमा गोर्खा जिल्ला म किन पनि भन्न खोजेको भने जति बेला हामी कमजोर भएका थियौँ गोर्खाको जनताले चाहिँ फेरि हामीलाई साथ छोडेन के। 70को चुनावमा देशैभरि हामी हारियो, तेस्रोमा गइयो, तर गोर्खा एक नम्बर नै रह्यो। यस अर्थमा गोर्खाली जनताप्रतिको हाम्रो वैचारिक, राजनीतिक, भावनात्मक सम्बन्ध विशेष नै रह्यो। र अहिले अब एकताबद्ध भइसकेपछि हामी धेरै बलियो भएका छौँ। अब यो बल चाहिँ विकासको निम्ति, समृद्धिको निम्ति, जनतालाई सुशासन दिनको निम्ति, जनताको आँसु पुछ्नको लागि प्रयोग हुन पर्यो। हामीले त्यसो गर्न सकेनौँ भने गोर्खाली जनता त धेरै विवेकशील जनता पनि हुन्, त्यत्तिकै छोड्दैनन्। तर अहिले म के भन्न चाहन्छु भने हामी यहाँ सिँगै टिम छौँ भने पनि हुन्छ लिडरसिपको। यहाँ दुईटै मान्य प्रतिनिधि सभाका सदस्य पनि हुनुहुन्छ, हरिजी पनि, चुडा खड्का पनि, अरू प्रदेश सभाको, प्रदेश सरकारको मन्त्रीजी पनि हुनुहुन्छ लेखबहादुरजी। र सबभन्दा ठुलो कुरो हाम्रो पार्टी केन्द्रका सहयोद्धा, प्रवक्ता, पूर्व उप प्रधानमन्त्री कमरेड नारायण काजी श्रेष्ठ हुनुहुन्छ, जो गोर्खाकै वासी पनि हो। उहाँ जौबारी जन्मेकै, जौबारी होइन, जौबारी नै जन्मेको, अहिले पार्टी केन्द्रको असाध्यै महत्त्वपूर्ण भूमिकामा उहाँ हुनुहुन्छ। अब गोर्खा जिल्लामा नेतृत्वको समस्या समाधान भएको छ। पहिला झगडा झगडा झगडा, को हो नेता, कुनलाई मान्ने हो, बाबुराम हो कि नारायण काजी हो कि अर्को भने जस्तो, एमालेलाई मानेर जाने हो कि भने जस्तो थियो। अब चाहिँ त्यो स्थिति छैन। अब नेतृत्वको चाहिँ तहको हिसाबले पनि, क्षमताको हिसाबले पनि कमरेड नारायण काजी श्रेष्ठ नै गोर्खाको एक नम्बरको नेताको रूपमा हुनुहुन्छ। मलाई विश्वास छ सिँगै टिम अब एकताबद्ध भएर नयाँ पार्टी नेकपा जसरी बनाइएको छ, उहाँको नेतृत्वमा गोर्खाले फेरि नयाँ विकासको पनि, समृद्धिको पनि, समाजवाद निर्माणको पनि अभियान चल्नेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। यो गाउँपालिकामा होमबहादुर के अरे राणा गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ। म उहाँलाई पनि केही भन्न चाहन्छु, किनभने हामीले अहिलेसम्म चाहे शान्ति सम्झौता होस्, चाहे संविधान निर्माण होस्, चाहे संविधानको घोषणापछि तिनै तहको निर्वाचन सम्पन्न गर्ने कुरा होस्, हामी सबै राष्ट्रिय स्तरका राजनीतिक शक्तिहरू मिलेर मात्रै भएको है। यो कुरा बिर्सिन हुँदैन। कसैले पनि घमण्ड गर्यो भने जसले अहङ्कार गर्यो त्यो हार्न थाल्छ भन्ने देखिसकियो।
मैले अघि भने नि, माओवादीमा अलिकति धरती छोड्ने बुद्धि आएपछि हार्ने सुरु भयो। मालेले धरती छोडे पनि हार्ने सुरु हुन्छ, काङ्ग्रेसले धरती छोडे काङ्ग्रेसले हार्ने हुन्छ। तर ठुल्ठुला कामहरू हामी राष्ट्रिय सहमतिबाट गरेका छौँ। अहिले पनि हामी देशको विकासको मुद्दामा हामी एकै ठाउँमा छौँ। हाम्रो लगातार प्रधानमन्त्रीको, मेरो, शेरबहादुरजीको मिटिङहरू हुने गरेको छ। शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउनको लागि यो सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोगको काम टुङ्ग्याउन र विकासका परियोजनाहरूमा सहमति गर्न हाम्रो लगातार अन्तर्क्रिया भएको छ। म कङ्ग्रेसका साथीहरूलाई पनि भन्न चाहन्छु, यहाँ फेरि आफ्नो आफ्नो पार्टीले त फेरि आफ्नो राजनीतिक वर्चस्वको लागि मिलेका छैनौँ भन्न पर्छ फेरि, त्यो नि प्रतिपक्षले त फेरि आफ्नो धर्म विरोध गर्ने धर्म पुरा गर्न पर्ने हुन्छ। तर म के भन्न चाहन्छु भने यो शान्ति प्रक्रिया टुङ्ग्याउने कुरा र विकासको कुरामा हाम्रो कुनै मतभेद छैन। हामी फेरि पनि राष्ट्रिय सहमति बनाएर नै शान्ति प्रक्रिया नै टुङ्ग्याउनु छ र विकासलाई नै टुङ्ग्याउनु छ। तपाईँ गण्डकी गाउँपालिकाको अध्यक्ष र सबै वडा अध्यक्षहरू र सबै जनप्रतिनिधिहरूलाई म के भन्न चाहन्छु भने मिलेर मात्रै हामीले विकासलाई गति दिन सकिन्छ, झगडा गरेर होइन। हामीले यति ठुल्ठुलो राजनीतिक परिवर्तन मिलेर गऱ्यौँ, अब विकास र समृद्धि नै मिलेर गर्नुपर्छ भन्दै अन्तिममा आज 14 गते फेरि एकचोटि म शहीद परिवारहरू, बेपत्ता योद्धा परिवारहरू, जनयुद्धका जनआन्दोलनका, माओवादी या चाहिँ विरोधी, अहिले त के छ भने सरकारले यो सत्य निरूपण तथा मेलमिलाप आयोगको कामलाई बेपत्ता छानबिनको काम पुरा गर्नको लागि चाहिँ हामीले सत्य पत्ता लगाउने र मेलमिलाप कायम गर्ने कुरा मुख्य हो। त्यसकारण त्यति बेला युद्धद्वारा क्षति भएका परिवार, चाहे ती माओवादी हुन्, चाहे ती कङ्ग्रेस हुन्, चाहे ती पुलिस हुन्, चाहे ती सेना हुन्, चाहे अरू पार्टीका हुन्, ती सबैलाई परिपूरण दिने र पीडितहरूलाई को मलमपट्टि लगाएर मेलमिलाप कायम गर्ने साह्रै ठुला मानवीय अपराध भएका छन् भने केही त्यस्ता प्रतिनिधिमूलक घटनाहरूलाई कारबाही पनि गर्ने गरेर सामाजिक एउटा मेलमिलाप कायम गर्नेतिर हामी अगाडि बढेका छौँ। म शहीद परिवार, बेपत्ता योद्धा परिवार र युद्धद्वारा पीडित परिवार सबैलाई म भन्न चाहन्छु, छिटै यो काम टुङ्गिँदैछ र तपाईहरूले पहिला पटक पटक गरेर 10 लाख जति राहत पाउनु भएको छ, तर यो काम टुङ्गिएपछि तपाईहरूले पाउने सबभन्दा पहिलो कुरा हुन्छ परिचय पत्र। तपाईँको छोरा छोरी आमा बाउले यो राजनीतिक परिवर्तनमा योगदान गरेको हो भन्ने परिचय पत्र एउटा, दोस्रो परिपूरण अथवा एक खालको क्षतिपूर्ति दिने सबैलाई, त्यो अस्ति दिएको राहत हो 10 लाख चाहिँ, अब चाहिँ क्षतिपूर्ति दिनुपर्ने हुन्छ, त्यो हामी सहयोग गर्न तयार छौँ भनेर अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि धेरैले भनेका छन्। त्यसकारण क्षतिपूर्ति। अर्को, प्रत्येक पीडित परिवारहरूलाई यो कम्तीमा एउटालाई रोजगारी दिने भएपछि मात्रै र अन्तिममा सबै शहीदहरू या योद्धाहरू उनीहरूको चाहिँ सम्मानमा राष्ट्रिय स्तरमा एउटा ठुलो स्मारक, सबैको नाम र उनीहरूको चाहिँ सम्मानमा त्यस्तो स्मारक कि देश विदेशबाट मानिसहरूले आउँदा नेपालमा यसरी जनयुद्ध भयो, यसरी जनआन्दोलन भयो, अनि यति मान्छे शहीद भए, त्यसरी सङ्घीय गणतन्त्र स्थापित भयो भन्ने जनाउने र टुरिस्टहरूलाई ल्याउने त्यस्ता ठुल्ठुला चाहिँ पार्कहरू चाहिँ रुसमा हुन्छन्, चीनमा हुन्छन्, अमेरिकामा हुन्छन्, बेलायतमा छन्, नेपालमा पनि बनाउने यो ढङ्गले काम भइरहेको छ भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। तपाईँहरू निराश नहुनुहोला, हाम्रो भविष्य उज्जवल छ। बाटो अलिअलि घुम्ती त छ, घुम्ती जस्तो देखिए पनि हामी मिलेर जाँदा हामी उज्जवल भविष्य र उज्जवल राष्ट्र निर्माण गर्न सकिन्छ। यो विश्वास तपाईँहरूलाई व्यक्त गर्दै तपाईँहरूले मैले अघि नै भने आर्थिक विकासको निम्ति र राजनीतिक परिवर्तनको निम्ति जुन भूमिका तपाईँहरूले खेल्नु भएको छ, म पार्टीको तर्फबाट, पार्टी अध्यक्षको हैसियतले, पूर्व प्रधानमन्त्रीको हैसियतले तपाईँहरू सबैलाई फेरि एकचोटि बधाई र शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
हार्दिक आभार अध्यक्ष कमरेडलाई।
अब हाम्रो चाहिँ एकदम समयको पाबन्दीले गर्दा कार्यक्रम एकदम अब छुट्टै हुने भएकोले यो कार्यक्रमको समापन गरिदिने हुन म यस एकछिन, सरी, अब यो कार्यक्रममा मायाको चिन्ह प्रदान गरिदिनु हुन म यस सभाका सभाध्यक्षलाई म हार्दिक अनुरोध गर्दछु।